अहिले हामी मदन भण्डारी राजमार्गबाट हेटौँडा जाने क्रममा सिन्धुली र मकवानपुर जिल्लाको सिमाना बागमती पुलमा पुगेका छौँ। यो बागमती पुल निकै लामो समयसम्म निर्माण हुन नसकेको, निर्माणमा समस्या भएर रोकिएको थियो। ठेक्का लागेको करिब एक दशकपछि निर्माण सम्पन्न भएको यो पुल हामी पार गर्दैछौँ। माथिपट्टि यसको अहिले हामीले यो भिडियोको दाहिनेपट्टि जे देखिरहेका छौँ बागमतीको बगर, 2081 सालको बाढीले करिब 700 बिघा जमिन डुबानमा परेको छ भन्ने एउटा प्रारम्भिक तथ्याङ्क रहेछ। सिन्धुलीपट्टि मात्रै 700 बिघा जति जमिन डुबानमा परेको र धेरै जमिन मकवानपुरपट्टि पनि डुबानमा परेको भनेर प्रारम्भिक तथ्याङ्क हाम्रो सरकारवाला निकाय कार्यालयहरूले सङ्कलन गर्नुभएको रहेछ। यो बस्तीपुर क्षेत्रमा यसको मकवानपुरपट्टिको किनारामा होस् अथवा सिन्धुलीपट्टिको किनारामा किसानहरूले बागमतीको पहिलो बाढीलाई खेतमा छिराउने र त्यसमा भएको मल अथवा उब्जनीको लागि सहायता पुर्याउने जे जे तत्त्वहरू छन् त्यसको प्रयोग गर्ने प्रचलन रहेछ। यो बागमतीको किनारामा मकै रोपे मकै फल्ने, धान रोपे धान फल्ने, मलको रूपमा, रासायनिक मलको रूपमा उहाँहरूले युरिया मल मात्रै प्रयोग गर्ने गरेको भनेर हिजो हामीसँगको कुराकानीमा बताउनु भएको थियो। अहिले हामी मकवानपुर प्रवेश गऱ्यौँ। मकवानपुरको खण्डमा मदन भण्डारी राजमार्गको मकवानपुर खण्ड सुरु भयो। यो बागमती गाउँपालिका, मकवानपुर जिल्लाको बागमती गाउँपालिकामा हामी प्रवेश गऱ्यौँ। मकवानपुर र ललितपुर दुवैवटा जिल्लामा बागमती गाउँपालिका नाम भएको स्थानीय तह छ। यो बागमती गाउँपालिका हुँदै अब हामी हेटौँडातर्फ जाँदैछौँ। यहाँ फेरि एउटा जानकारी देख्न सकिन्छ। हामीले खोला तर्ने बित्तिकै यहाँ देखिराखेको छौँ, यो ठाउँबाट पथलैयासम्म पुग्नको लागि 81 किलोमिटर यात्रा गर्नुपर्छ। चितवनको नारायणघाटसम्म पुग्नको लागि 132 किलोमिटर यात्रा गर्नुपर्छ। काठमाडौँसम्म यात्रा गर्ने हो भने हेटौँडाबाट सिधै काठमाडौँतर्फ जाने हो भने 133 किलोमिटर यात्रा गर्नुपर्छ र यहाँबाट हेटौँडासम्म जम्मा 53 किलोमिटर छ। अब हामी यो बाटोबाट हेटौँडातर्फ जाँदैछौँ। हाम्रो दाहिनेतर्फ बागमती नदी छ र हाम्रो देब्रेतर्फ, यो भिडियोको देब्रेतर्फ चुरे पहाड, उत्तरतर्फ फर्किएको उत्तरी मोहडा भएको चुरे पहाडको सानो सानो यो भौगर्भिक केही चिन्हहरू पनि यहाँ देख्न सकिन्छ। यो बिन्दुबाट हामी मकवानपुरको तर्फ बागमती गाउँपालिका रहेको छ भने बागमती नदीको पूर्वतर्फ सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका रहेको छ। हरिहरपुर गढी गाउँपालिकाको केही बस्तीहरू बस्तीपुर, कक्करे र कुडुले भन्ने बस्ती करिब 3 किलोमिटर दूरी यात्रा गर्ने बित्तिकै त्यस्ता ठाउँहरूमा पुग्न सकिन्छ। बागमतीमा बन्न लागेको हाइड्रो पावर पनि त्यो कुडुले र कक्करे क्षेत्रको पारीतर्फ, पश्चिमतर्फ, बागमतीको पश्चिमी किनारातर्फ त्यसको जलविद्युत केन्द्र बनाउने भनेर डिजाइन एस्टिमेट गरिएको र त्यो निर्माणाधीन छ भन्ने कुरा त्यहाँको स्थानीयहरूले पनि बताउनु भएको थियो। अहिले हामी अगाडि बढ्दैछौँ र पहिलो लामो एउटा पुल आयो, जोख्ने खोला पुल भन्ने रहेछ। यो 120 मिटर लामो पुल रहेछ।
अहिले यो दृश्यमा देखिएको क्षेत्र भनेको पारिपट्टि, बागमतीको पारिपट्टिको क्षेत्र अहिले एकछिनमा देख्छौँ हामी। यो वारीपट्टि बागमतीको पश्चिमतर्फको किनारा हो र पारिपट्टि बागमतीको पश्चिमतर्फको किनारा। यो बस्तीपुर क्षेत्र भनेको बस्तीपुरको खेती हुने क्षेत्र भनेको त्यही पारीको झुप्प रुख देखिएको ठाउँ र त्यसको तलतिरको भूभाग रहेछ। करिब 700 बिघा जमिन पूर्ण रूपमा डुबानमा परेको। त्यहाँ 22 घर स्थायी रूपमा बसोबास गर्दै आएको, उहाँहरू कसैको पनि जग्गा जमिनको पूर्जा, धनी पूर्जा नभएको र गएको 1-2 वर्षमा भूमि आयोगको तर्फबाट भएको नापजाँचमा उहाँहरूले आफ्नो जग्गा जमिन दर्ता गराउन खोज्नु भएको भन्ने सूचना पनि प्राप्त भएको थियो। अहिले हामी झुरझुरे भन्ने ठाउँमा आइपुग्यौँ। यो मकवानपुर जिल्लाकै बागमती गाउँपालिका पर्छ। पारिपट्टि हरिहरपुर गढी छ, वारीपट्टि मकवानपुर जिल्लाको बागमती गाउँपालिका। हामी करिब 2 किलोमिटर जति मात्र यात्रा गऱ्यौँ। 53 किलोमिटर यात्रा गर्नुपर्नेछ हामीले यो मकवानपुर जिल्लाको खण्डमा, मदन भण्डारी राजमार्गको मकवानपुरपट्टिको खण्डमा। यो बाटोमा पनि हामीले होरिजेन्टल कर्भ स्मुथ देखेका छैनौँ, ठिकै ठिकै छ। अगाडि देख्न सकिन्छ यो बाटोको अलाइनमेन्ट। यो कर्भहरू किन यस्तो स्मुथ भएन होला भनेर एउटा क्वेसन हामीहरूको मनमा आउँछ, यात्रुहरूको मनमा पनि आउँछ। सवारी चालकहरूले पनि यसमा यात्रा गर्दाखेरि आफूले सवारी साधन हाँकिरहँदाखेरि आफ्नो शरीरमा, आफ्नो खुट्टामा, आफ्नो ढाडमा, आफ्नो हातमा पर्ने स्ट्रेस अनुभव गर्न सक्नुहुन्छ। दोस्रो पुल चाँदी खोला पुल आइपुग्यो। यसको 182 किलोमिटर लम्बाइ रहेछ। अब हामीले बागमतीको दृश्यलाई पनि पछाडि छोडिसक्यौँ। अब हाम्रो दाहिनेपट्टि पनि पहाड र देब्रेपट्टि पनि सानो सानो पहाडहरू छ। भूपी शेरचनको कविता जस्तो पहाडका हरिया हरिया फरिया देखिन्छ जङ्गल। फट्टफुट्ट देखिने सवारी साधन, सवारीको चहल पहल हामीले भर्खरै देख्यौँ यो बाटोमा। बीच सडकमा पशु चौपायाहरू हिँडिरहेको देख्न सकिन्छ निर्धक्कसँग। हामीले यो बाटो अगाडि बढ्दै गर्दाखेरि फास्ट ट्र्याकलाई पनि क्रस गर्नुपर्ने हुन्छ। तराई मधेस द्रुत मार्गको रूपमा चिनिएको फास्ट ट्र्याक हामी अहिले यात्रा गरिरहेको खण्डबाट पूर्वतर्फ पर्छ।
7 किलोमिटर यात्रा गऱ्यौँ। हेटौँडा पुग्न 46 किलोमिटर बाँकी छ। अब एकजना महिलाले गह्रुङ्गो गरी केही गाग्रीमा बोकेको देखियो। हामी उहाँसँग केही प्रश्न।